Guys, welcome back to my channel. I am Sangita. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक ठिकै छु। आज चाहिँ पार्ट 2 हो। अनि पार्ट 2 मा चाहिँ मैले हजुरलाई अस्ति पनि भनिराखेको थिएँ, मैले पार्ट 2 मा चाहिँ कम्प्लिटली चाहिँ मैले रेडी गरेर चाहिँ हजुरहरूमा चाहिँ मैले भिडियो लिएर आउनेछु भनेर चाहिँ भनिराखेको थिएँ। अनि अहिले चाहिँ मैले यो कार्डिगन चाहिँ फिनिसिङ गरेर पनि भिडियो स्टार्ट गरिसकेको छु। आशा छ हजुरहरूले चाहिँ पक्कै पनि अर्को पार्ट 1 मा हेरेर चाहिँ बनाउँदै हुनुहुन्छ होला। जुन डिजाइनले सिकाइराखेको थिएँ त्यो डिजाइन चाहिँ मैले यसरी बनाइराखेको छु। गला भागमा चाहिँ देख्न सक्नुहुन्छ, यसरी चाहिँ बनाउन सकिन्छ। अनि यसको चाहिँ कम्प्लिटली फुल्ली भिडियो चाहिँ म हजुरहरूलाई देखाउनेवाला नै छु। अनि अहिले चाहिँ मैले यति बनाइसकेपछि रेडी गरिसकेको छु। अब चाहिँ हामी के कसरी बनाउने त भनेर चाहिँ पार्ट 2 मा चाहिँ लागौँ। अनि हजुरहरूले चाहिँ भिडियो एकदमै ध्यान दिएर सुन्नु पनि पर्ने हुन्छ अनि हेर्नु पनि पर्ने हुन्छ। नबुझेको कुराहरू केही छ भने चाहिँ कमेन्ट मार्फत छोडिदिनु होला। र फर्स्टमै भन्न चाहे, यो चाहिँ मैले मार्टिनाको धागोले युज गरेको हो। मैले चाहिँ त्यो पहिलाकोमा पार्ट चाहिँ खिच्न त खिचेको थिएँ, एडिट गर्ने बेलामा चाहिँ राख्न बिर्सेछु। मार्टिनाको धागो हो यो चाहिँ ट्रिपलाईको, अनि 2.5 mm को हुकले युज गरेको छु भने यसको लागि चाहिँ कति धागो लाग्यो पनि भन्नुहुन्छ होला। यसको लागि चाहिँ 6 लाछी चाहिँ धागो लाग्यो है। 6 लाछी धागोले चाहिँ मैले चाहिँ अलिकति सानोमा बनाएको छु नि त, यो पहिलाको भन्दा चाहिँ अलिकति सानो पनि भएको छ है। अनि 6 लाछीमा चाहिँ यो कम्प्लिटली भएको छ यो कार्डिगन। अनि देख्न सक्नुहुन्छ यहाँ यस्तो। अब चाहिँ म हजुरहरूलाई चाहिँ फुल लुक्स पनि देखाउनेवाला छु। अनि म चाहिँ भिडियो बनाउनलाई नै स्टार्ट भइसकेको छु। अनि मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियो मन पऱ्यो भने पनि मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। एभ्री कुरा सबै कुरा गरिदिनु होला। धेरै माया र सपोर्टको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र सो लागौँ अब हामी पार्ट 2 तर्फ। अब चाहिँ हामी हातको बाहुला चाहिँ कसरी निकाल्ने भनेर चाहिँ लागिराखेको छौँ। अब जब कि मैले चाहिँ यताको एउटा बाहुला चाहिँ अलमोस्ट रेडी गरिसकेको छु, यसरी बोर्डर निकालेर, अनि यतातिर चाहिँ मैले चाहिँ बनाइसकेको छु भने चाहिँ अब चाहिँ हामी यसरी बाहुला नै कसरी निकाल्ने त भनेर चाहिँ म हजुरहरूलाई सिकाउन लागिराखेको छु। अब चाहिँ हामी अर्को साइडतिर चाहिँ स्टार्ट गर्छौँ। अनि जुन यो यस्तो भाग छ, अनि यो भागको लागि चाहिँ हामीले यहाँबाट चाहिँ बाहुला निकाल्छौँ। मेरो माइकले बुझेछ कि नै। अनि यहाँबाट चाहिँ हामीले बाहुला निकाल्छौँ। अब अलमोस्ट यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ यो कर्नर र यो कर्नरलाई चाहिँ यसरी बराबर गरायो भने हाम्रो चाहिँ यो माथिको पनि बराबर हुनुपर्छ, यो पनि बराबर हुनु पर्यो होइन। यो दुईवटालाई चाहिँ यसरी बराबर गराइसकेपछि यहाँनिर चाहिँ हाम्रो बराबर हुन्छ योनिर भागमा। अनि यहाँनिरबाट चाहिँ हामीले यो बिच भागबाट चाहिँ यसरी धागो निकाल्नु पर्ने हुन्छ। यो चाहिँ अलिक कता रहेछ धागो, यसरी पनि। अनि यहाँबाट चाहिँ हामीले बिच भागबाट चाहिँ हामीले यसरी यो धागोलाई च्यापेर 1 2 2 चेन लिन्छौँ। अनि बाँकी रहेको घरमा चाहिँ नछोडिकन यसरी डबल क्रोसेट चाहिँ गर्नुपर्ने हुन्छ। यो हाम्रो प्रत्येक चेनमा चाहिँ यसरी चाहिँ डबल क्रोसेट गर्नुपर्ने हुन्छ। गाह्रो हुन्छ है यो चाहिँ, तर नछोडिकन चाहिँ निकाल्नु होला घर चाहिँ। सो यसरी चाहिँ घर निकाल्न सकिन्छ। अब चाहिँ हामीले यो सबै राउन्डलाई चाहिँ हामीले यसरी घर निकालिसकेपछि चाहिँ हामीले यहाँ यो लाइनिङको यो भागमा चाहिँ आइन्छ। यो भागमा आइसकेपछि चाहिँ हामीले यहाँदेखि चाहिँ यसरी चेन निकालेर अनि यो जुन हाम्रो यो यो लाइनिङ भाग छ नि त, यहाँनिर चाहिँ अलिकता ठुलो हुन्छ क्या घर, त्यही भएर चाहिँ यहाँनिर चाहिँ हामीले घटाउनु पर्ने हुन्छ काखीको भागको लागि चाहिँ। यसरी लिन्छौँ अनि यो दुईवटालाई यसरी गर्छौँ अनि यो बाँकी यो तिनवटालाई चाहिँ एकैचोटि ग्याप गरिदिन्छौँ है। अनि फेरि यहाँ नेक्स्ट चेनमा गएर पनि फेरि वान चेन लिन्छौँ अनि यो अर्को नेक्स्ट चेनमा फेरि यसरी लिएर अनि यो दुईवटालाई यस्तो गराउने अनि फेरि यो तिनवटालाई चाहिँ एकैचोटि यसरी ग्र्याब गर्नुपर्छ। यहाँनिर चाहिँ अलिकता फेरि ठुलो हुन जान्छ क्या हाम्रो चाहिँ काखीको भाग चाहिँ, त्यही भएर अब बाँकी चाहिँ सबैलाई चाहिँ यसरी डबल क्रोसेट नै गर्ने है। बाँकी चाहिँ यहाँ यो वरिपरिकोलाई फेरि डबल क्रोसेट गर्नुपर्ने हुन्छ। अब यसको चाहिँ वरिपरि बनाउँदै चाहिँ म चाहिँ फेरि यता साइडको कर्नरमा आउन थालेको छु। यहाँबाट स्टार्ट गरेर यहाँदेखि बुन्दै फेरि म चाहिँ यो साइडमा आउन थालेको छु। अब चाहिँ यो साइडमा पनि हामीले चाहिँ यसरी बुन्छौँ अनि यहाँनिरबाट यो लिन्छौँ, यहाँनिरबाट पनि बुन्छौँ अनि यहाँनिर। सो यहाँनिर चाहिँ यसरी लेखिसकेपछि हाम्रो चाहिँ कहाँनिर हो यो, यहीँनिर हो, सरी, यस्तो गरी हेर्नु चाहिँ छुट्याउनु पर्छ कि हो योवाला तेर्सोवाला लाइनिङ आउँछ अनि यहाँनिर चाहिँ हजुरहरूले यसरी लिनुपर्ने हुन्छ। अनि यसको यो बिचमा चाहिँ हामीले एक चेन मात्र यसरी लिन्छौँ अनि यो दुईवटालाई यसरी एकैचोटि अनि यो तिनवटालाई चाहिँ यसरी ग्र्याब गरिदिन्छौँ अनि फेरि यो अर्को चेनबाट पनि फेरि यसरी, अर्को चेनबाट पनि यसरी लिइराखेको हुन्छौँ अनि फेरि अझै अर्को चेनबाट चाहिँ लेखेर अनि फेरि सेम गरेर दुईचोटिसम्म चाहिँ घटाउनु पर्ने हुन्छ यहाँ। अनि चाहिँ यो बाँकी राखेको चेनलाई चाहिँ फेरि सरासर डबल क्रोसेट नै गर्छौँ है। यसरी बाँकी राखेको चेनलाई चाहिँ हामी फेरि यसरी सरासर यो डबल क्रोसेट नै गर्ने अनि फेरि यो घर चाहिँ नछोडेर गर्नुपर्ने हुन्छ है। अलिक मसिनो जस्तो हुन्छ कि यहाँनिर चाहिँ घर, किनभने यहाँ हामीले यहाँ काखी घर निकालेको थियो नि त, अनि त्यही भएर यसलाई चाहिँ यसरी र घर निकाल्नुपर्छ। अब यहाँनिर आइसकेँ म है। अब चाहिँ हाम्रो घर कम्प्लिट भयो। यहाँनिरबाट निकालेपछि कस्तो एउटालाई मात्र सरेर ए यहाँनिर आएर कम्प्लिट भयो। अनि यहाँनिर चाहिँ यसरी एट्याच गर्नु पर्यो नि त। अनि यसलाई त यो अघिको राउन्डमा अनि यसरी यहाँबाट यसरी एट्याच गरिसकेपछि फेरि 1 chain 2 chain 2 chain निकालेर फेरि यता साइडतिर फर्किनु पर्ने हुन्छ है, यो साइडतिर फेरि। अब फेरि यहाँबाट फेरि 1 चेन 2 यसरी फेरि अब यो हामी रो 2 मा छौँ, फेरि यहाँबाट फर्किँदै फेरि केही गर्नु पर्दैन, यसैको वरिपरि बुन्ने मात्र हो। हजुरहरूलाई चाहिँ मैले सो अब फेरि यहाँनिर आइसकेँ, यो अघि घटाएको ठाउँमा आइसकेँ। अब यो घटाएको ठाउँमा आइसकेपछि फेरि मैले चाहिँ दुईचोटिसम्म घटाइदिन्छु कि, किनभने मलाई चाहिँ अलिकता काखीमा टपक्क भएको मनपर्छ नि त। सो त्यही भएर चाहिँ हजुरहरूले पनि दुईचोटिसम्म घटाउनु भयो भने चाहिँ हुन्छ। अनि फेरि यहाँदेखि वरिपरि फेरि सबैमा सरसर फेरि बुन्छौँ है। दुईचोटिसम्म घटाएँ, सेम अघिको जस्तै तरिकाले घटाएँ। यो साइड ठ्याक्कै त्यही अघि जुन ठाउँमा घटाइराखेको थिएँ त्यही ठाउँमा यहाँनिर कर्नरमा घटाएँ, अघि जहाँनिर घटाएको थिएँ त्यहीँनिर। अनि फेरि यहाँबाट सरर बुनेर फेरि यो कर्नरमा आउँछु। यो कर्नरमा आएपछि नि सेम त्यही तरिकाले घटाउँछु। सो यति वरिपरि चाहिँ डबल क्रोसेट नै गरेर बुन्नुपर्ने हुन्छ है त। सो अब फेरि यहाँबाट फेरि बुन्दै बुन्दै चाहिँ म यहाँ ठिक्क यहाँनिरको कर्नरमा आइपुग्न थालेँ। अब यहाँनिरको कर्नरमा पनि हामीले जहाँनिर अघि जहाँनिर घटाइराखेको छौँ त्यहीँनिर नै फेरि यसरी एक चेन लिनु होला। अनि फेरि अर्को चेनमा पनि यसरी लिइसकेपछि यो दुईवटालाई यसरी, यो तिनवटालाई चाहिँ एकैचोटि ग्र्याब, अनि फेरि यो एकवटालाई यसरी लिने, अनि फेरि अर्को चेनमा पनि यसरी लिने, अनि यो दुईवटालाई यसरी, यो तिनवटालाई चाहिँ यसरी गऱ्यो भने हाम्रो चाहिँ यहाँ दुई घर घट्छ। अनि बाँकी रहेको घरहरूमा त अब यसरी सरासर डबल क्रोसेट पनि गऱ्यो भने चाहिँ अलिकता यो अलिक सानो हुन जान्छ कि काखी छिन भाग चाहिँ काखीको भागहरू। सो त्यसपछि चाहिँ हाम्रो लगभग अब यतिको त ठिकै नै हो नि त। अब यतिको राउन्ड बनेको, अब चाहिँ केही पनि गर्नु पर्दैन। अब यसलाई चाहिँ सरासर डबल क्रोसेट गर्दै बुन्दै डबल क्रोसेट गर्दै बुन्दै गरिसकेपछि हाम्रो चाहिँ यो लामो हुँदै जान्छ। अनि हातको लम्बाइ हजुरलाई कतिको रो राख्ने भनेर चाहिँ मैले नाप्दै हात राख्दै नाप्दै गर्दै गर्नुभयो पनि हुन्छ, नत्र भए म चाहिँ हजुरहरूको हात कतिको लामो छ अनि त्यही अनुसारले नाप्दै बनाउँदै गर्नुभयो हुन्छ है त। सो यहाँनिर चाहिँ ठ्याक्क यहाँनिर फेरि एट्याच गरिदिन्छौँ। अनि फेरि यो 1 2 2 चेन लेखिसकेपछि फेरि ठ्याक्क फेरि यता साइडबाट फेरि गर्नुपर्ने हुन्छ है। फेरि यो साइडबाट फेरि यताबाट 1 2 3 गरेर अब चाहिँ केही गर्नु पर्दैन, घटेपट्टि केही गर्नु पर्दैन। अब चाहिँ यसलाई round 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 गर्ने, यहाँनिर आउने, यहाँनिर एट्याच गर्ने, फेरि यताबाट फर्किने, फेरि यहाँनिर आउने एड गर्ने, फेरि यताबाट फर्किने है। त्यसरी चाहिँ बुन्न सकिन्छ। अब चाहिँ हामीले त्यसैलाई यसरी राउन्ड राउन्ड गरिसकेपछि अब चाहिँ त्यस्तो गाह्रो चिज भनेको चाहिँ यहाँ केही पनि छैन, सक्नुहुन्छ। यो चाहिँ मैले बाउला बनाइसकेको छु भने यहाँबाट निकालेर अनि राउन्ड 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 गरेर यहाँनिर चाहिँ अलिकति ठुलो भयो भने नराम्रो हुन्छ नि त, त्यो भएर चाहिँ मैले यहाँनिर घर घटाएको थिएँ कि। अनि एक घर दुई घर घटाइसकेपछि माथिबाट चाहिँ राउन्ड राउन्ड गरेर सर गरेर चाहिँ यसरी हातको बाउला चाहिँ हामीले यसरी लम्बाइ यसरी चाहिँ बनाउन सकिन्छ। अब चाहिँ म हजुरलाई एकैचोटि यो लम्बाइ बनाइसकेपछि यो बोर्डर चाहिँ अब लगभग हजुरलाई आउँछ यो बोर्डर पनि कसरी बनाउने भनेर, किनभने हामीले स्वेटरको यो तलको भागमा पनि जसरी बनाइराखेको छौँ सेम त्यसरी नै यो हातको बाउलाको लागि पनि त्यसरी नै बनाउने हो। तर म चाहिँ हजुरहरूलाई अलिकति चाहिँ सिकाइदिन्छु। अब चाहिँ हामीले यस्तै गरेर सरासर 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 डबल क्रोसेट गर्दै हामी चाहिँ यो लम्बाइ चाहिँ बनाउँछौँ है त। अब चाहिँ यतातिर केही गर्नु पर्दैन, हजुरहरूलाई त्यही थोरै भनेको त्यो काखीमा अलिकता घर काट्नुपर्छ भनेर चाहिँ सिकाउनुलाई मात्र बाँकी थियो। अब चाहिँ यो घरलाई चाहिँ सरासर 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 बुनेर म चाहिँ लम्बाउन चाहन्छु। हजुरहरू पनि त्यसरी नै गर्नु होला है त।
गाइज, मैले चाहिँ अघि भिडियो बनाइराखेको थिएँ। सो मेरो चाहिँ माइकमा चार्ज सिक्दैछ अनि मेरो चाहिँ भोल्युम भोइस चाहिँ के पनि आएन। ल, यस्तै यस्तै कुराहरू हुन्छ भिडियोहरू बनाइराख्दा चाहिँ, अनि मलाई रिस उठ्छ। अनि त्यही पनि हजुरहरूलाई चाहिँ म फेरि पनि बुझाउन चाहेँ कि हामी चाहिँ अघि स्टार्टमा चाहिँ हामीले यहाँदेखि चेन तानेको थियौँ नि त, जहाँदेखि त्यहाँदेखि तानेको 1 2 3 4 5 6 7 8 9 10 गरेर चाहिँ हजुरहरूले टोटल्ली पनि हजुरहरूले 39 रो गराउनु पर्ने हुन्छ। यो वाला रो 1 2 3 4 5 6 7 8 9 10 गरेर हजुरहरूले चाहिँ 39 रो गराउनु भयो भने हाम्रो चाहिँ बाउला हातको लागि कम्प्लिट हुन्छ। हजुरहरूले अलि लामो बनाउनु पर्यो भने अलि धेरै गराउनु होला, अलि छोटो हात छ भने अलि थोरै पनि गराउनु होला। हजुरको हात कतिको लामो छ त्यही अनुसार चाहिँ हुन्छ। यो चाहिँ यो यति भन्ने चाहिँ हुँदैन। यहाँ पनि मैले 39 रो बनाएर अनि यहाँनिर चाहिँ बोर्डर निकालेको थिएँ है। अब फेरि बोर्डरको लागि चाहिँ मैले यहाँनिर आएर चाहिँ 8 चेन निकालेको थिएँ। 8 चेनको लागि चाहिँ हामीले माथि 9 लिनुपर्ने हुन्छ फर्स्टमा चाहिँ। अनि 9 लिइसकेपछि हामीले एक एक चेन सिङ्गल क्रोसेट गर्दा चाहिँ हाम्रो चाहिँ 8 चेन आउँछ। अनि 8 चेन आइसकेपछि एक 1 चेनमा ग्र्याब गर्छौँ, 2 चेनमा ग्र्याब गर्छौँ अनि 2 चेनबाट फेरि माथिपट्टि घर लिन्छौँ है। त्यसरी चाहिँ हामीले राउन्ड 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 गरेर चाहिँ यहाँनिर चाहिँ मैले बोर्डर कम्प्लिट गरिसक्न लागिसकेको छु। जस्तै कि मैले चाहिँ यहाँनिर आएर मैले 8 चेन लिइसकेँ भनेपछि यसरी 8 चेन लिइसकेपछि यो 8 चेन लिइसकेपछि हामीले चाहिँ यहाँनिर 1 चेन ग्राफ अनि 2 चेनमा ग्राफ अनि फेरि बल्ल यो माथि साइडमा चाहिँ यसरी चाहिँ फेरि 8 को 8 चेन गरेर चाहिँ लिनुपर्छ भनेर चाहिँ मैले हजुरहरूलाई पहिलाको भिडियोमा पनि भनिराखेको थिएँ अर्को पार्टमा, र यो पार्टमा पनि सेम त्यसरी नै हो है। बोर्डर निकाल्ने चाहिँ एकदमै इजी छ यो कुराहरू चाहिँ। अनि यसरी चाहिँ गन्दै गन्दै यहाँ चाहिँ 8 को 8 चेन हुनुपर्छ, यहाँ चाहिँ 8 चेन नै छ। सो अनि यहाँनिर चाहिँ 8 चेन आइसकेपछि फेरि हामीले यहाँ माथि चाहिँ 1 चेन बढाउनु पर्ने हुन्छ। अनि 1 चेन बढाइसकेपछि फेरि यो चेनलाई चाहिँ 8 को 8, 1 chain, 2 chain, 3 chain, 4 chain, 5 chain, 6, 6, 7 अनि 8, 8 को 8 चेन लिन्छौँ। अनि फेरि हामी चाहिँ 1 अनि चाहिँ यो 1 चेनमा ग्राफ अनि फेरि 2 चेनमा पनि ग्राफ गर्छौँ अनि फेरि बुन्दै यहाँ माथितिर जान्छौँ है। त्यही नै हो हाम्रो चाहिँ कन्टिन्यू त्यही गर्दै गर्दै चाहिँ हामीले यो वरिपरि चाहिँ बनाउनु पर्ने हुन्छ। अनि यहाँ 3 चेन भइसक्यो, 4 चेन, 5 चेन, 6, 7, 8। अब यो 8 चेन भइसकेपछि यहाँनिर चाहिँ यसरी अब चाहिँ यहाँनिर चाहिँ हाम्रो घर छ त छैन नि त। अब हामीले चाहिँ वरिपरि बनाइसकेको छौँ अलमोस्ट। हामीले चाहिँ यहाँनिरबाट यसरी चाहिँ बनाउनु पर्ने हुन्छ। यहाँबाट 8 चेन लिएर पुरै राउन्ड राउन्ड गरेर बुनिसकेपछि यहाँनिर आइसकेपछि हाम्रो घर राख्ने ठाउँ चाहिँ हुँदैन, कम्प्लिट हुन्छ। त्यसलाई चाहिँ हामीले अब के गर्छौँ त भन्दा यसरी धागो काटिदिन्छौँ अनि यो बाँकी घरमा यहाँनिर धागो रहन्छ। अनि यहाँनिर यसरी यो धागो निकालिदिइसकेपछि अब यो दुईवटा बाँकी रहेकोलाई चाहिँ हामीले यसरी यो दुईवटालाई चाहिँ यहाँनिर यसरी बराबर गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीलाई के चाहियो त भन्दा सियो चाहियो। सियोको लागि चाहिँ यहाँ छ क्या मेरो सियो चाहिँ। अब चाहिँ यहाँनिर चाहिँ सियोमा धागो यसरी राखेर ल यसरी धागो राख्छौँ र यहाँनिर सियोमा धागो यसरी राखिसकेपछि अब चाहिँ हामीले यहाँबाट यो माथिको टुप्पा र यो टुप्पालाई यसरी बराबर बनाएर सिल्नु पर्ने हुन्छ है। सियोले चाहिँ यसरी बराबर गरेर देख्नुभयो, यहाँनिरबाट बोर्डरमा यसरी सियोले सिलाइसकेपछि हाम्रो यतातिर चाहिँ यस्तो हुन्छ। अनि यो चाहिँ हाम्रो कम्प्लिट भयो। यसलाई चाहिँ एकदमै इजिली चाहिँ हामीले यसरी चाहिँ यताको चाहिँ नि हामीले अर्को बाउला पनि त्यसरी नै गर्नुपर्ने हुन्छ। यो बाउलालाई पनि हामीले त्यसरी नै गर्छौँ। अब चाहिँ हाम्रो यो कम्प्लिट भयो यो बाउला चाहिँ है। अब चाहिँ हामीले के गर्नु पर्यो त भन्दा चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ दुईवटै बाउला रेडी भयो।
अब हजुरहरूले चाहिँ यो दुईवटा बाउला रेडी गरिसकेपछि यो पनि मेरो कम्प्लिट भइसक्यो, यो पनि यसरी कम्प्लिट भयो, यो पनि यसरी कम्प्लिट भयो। अनि यसरी दुईवटा बाउला कम्प्लिट गरिसकेपछि अब चाहिँ हामीले भनेको गला भाग निकाल्नु पर्ने हुन्छ यहाँदेखि। अब यो गला भागको लागि चाहिँ हामीले यहाँबाट चाहिँ गला भाग निकाल्नु पर्ने हुन्छ है। अब यहाँनिर चाहिँ यो वरिपरि चाहिँ गला निकाल्नु पर्ने हुन्छ। अब गलाको लागि पनि त बोर्डर बनाउनु पर्यो नि त। अनि यो चाहिँ म अहिले नै सिकाउँछु हजुरहरूलाई, यहाँ क्यामेरा अन भएको बेलामै। सो बोर्डरको लागि पनि, यो गलाको लागि पनि ठिकै त्यही बोर्डर निकाल्ने तरिकाले नै बनाउने हो। यो चाहिँ हजुरहरूलाई इजी नै छ क्या, त्यही भएर चाहिँ मैले अलिकता मात्रै सिकाउँछु है। अनि यहाँनिरबाट चाहिँ हामीले यो छेउमा रहेको घरनिर चाहिँ हामीले धागो एट्याच गर्नुपर्छ यसरी है। यसरी एट्याच गरेर कहाँ कहाँ जान्छ हौ यो माइक पनि, छ्या। यो छेउनिर घरमा चाहिँ हामीले छेउनिर एक चेन भएर रहिराखेकोनिर चाहिँ हामीले यसरी क्रुस राख्नुपर्ने हुन्छ। अनि यहाँनिरबाट यसरी चेन लिन्छौँ र यसलाई चाहिँ यसरी च्याप्नुपर्ने हुन्छ, किनभने यो बलियो हुन्छ। अनि यहाँदेखि 1 2 3 4 5 6 7 8, 8 चेन लिइसकेपछि हाम्रो चाहिँ टोटली भनेको 7 चेन मात्रै बाँकी रहन्छ। सो सेम बोर्डर निकाल्दाखेरि जसरी सिङ्गल चेन गरिरहेको हुन्छौँ नि, त्यसरी नै गर्नुपर्ने हुन्छ गलाको लागि पनि है। अलि धेरै अलिक ठुलो गला राख्ने भने चाहिँ सेम 8 चेन नै लिँदा पनि हुन्छ। मलाई चाहिँ गला अलिक सानो मन पर्यो जे होस्, त्यही भएर चाहिँ मैले 7 चेन मात्रै लिन्छु है गलाको लागि चाहिँ। यसरी 1 chain, 2 chain, 3 chain, 4 chain, 5 chain, 6 chain, 7 chain। अब यो 7 चेन यहाँनिर भइसकेपछि चाहिँ हामीले ग्र्याब चाहिँ कहाँ गर्नुपर्छ त भन्दा यो नेक्स्ट चेनमा आएर ग्र्याब गर्नुपर्छ। अनि फेरि अर्को पनि फेरि नेक्स्ट चेनमै ग्र्याब गर्नुपर्छ। गरिसकेपछि हाम्रो चाहिँ दुईवटा चेनमा ग्र्याब भइसकेपछि अब फेरि यता साइडतिर फर्किनु पर्यो है। अब यता साइडतिर पनि फर्केर 7को 7 चेनै हुनु पर्यो। 1 चेन एन्ड 2 चेन, अनि यहाँनिर पनि 3 चेन, अनि यहाँनिर 4 चेन, 5 चेन, 6 चेन, यहाँनिर चाहिँ यो यसरी 7, 7को 7 हुनु पर्यो, यहाँनिर 1 बढाउनु पर्यो है। अनि फेरि 1 2 and 3 4 5, अनि यहाँनिर पनि 6, अनि यहाँनिर पनि 7। अब 7मा 7 चेन भइसकेपछि फेरि यो नेक्स्ट चेनमा पुगेर फेरि हजुरहरूले यसरी 1 ग्र्याब गर्नु पर्यो हैन। अनि फेरि अर्कोचोटिमा फेरि यसरी 2 ग्र्याब गर्नु पर्यो है। अनि फेरि यहाँनिर 7को 7 चेन लिनु पर्यो। 2 3 4 5 6 and 7। 7 chain लिइसकेपछि 1 चेन लिनुपर्ने हुन्छ। अब चाहिँ हामीले यसरी लिइसकेपछि यहाँबाटको यो पुरै यहाँबाट लिइसक्यौँ। यहाँबाट लिइसकेपछि यो पुरै 1 1 7 चेन लिने, अनि 2 चेनमा ग्र्याब गर्ने, फेरि माथि लिने, फेरि तल लिने, फेरि माथि लिने गरेर यसको वरिपरि बनाएर यहाँ यो साइडमा आएर चाहिँ इन्ड गर्नुपर्ने हुन्छ है। सेम बोर्डर चाहिँ यसरी चाहिँ बन्छ। यो बोर्डर बनाउन चाहिँ त्यति गाह्रो चाहिँ छैन। चेन चाहिँ अलिकता थोरै राख्नु होला, 7 चेन राख्नु होला, अनि त्यसपछि यसको वरिपरि सेम त्यही तरिकाले नै ग्र्याब गर्छौँ है त। गाइज, अब चाहिँ मैले यति जति चाहिँ राउन्ड बनाइसकेको छु। यो जति टिपेर मैले चाहिँ गलाको लागि चाहिँ यति चाहिँ राउन्ड निकालेँ। यस्तो चाहिँ देख्छ क्या। यसरी चाहिँ लियो भने चाहिँ यो टुप्पाबाट चाहिँ सरर लिइसकेपछि चाहिँ यहाँसम्म चाहिँ आयो हाम्रो। अब अलिकता कन्फ्युज हुनुभएको छ भने चाहिँ म सिकाइदिन्छु। कति राउन्ड टिपेँ यहाँ। त्यो ग्र्याब लिइसकेपछि हामीले फेरि यहाँबाट 1 चेन,
2 चेन अनि यहाँ 3 चेन, 4 चेन, 5, 6 अनि यहाँ चाहिँ 7 है। हामीले चाहिँ 7 चेन लिइराखेको छौँ गलाको लागि। अनि यहाँ चाहिँ 1 चेन बढाउनु पर्ने हुन्छ। अनि फेरि यो साइडमा गइसकेपछि यहाँनिरको चाहिँ 1 चेनको 1 चेनै हुनु पर्यो है। अनि 2 चेन, अनि यहाँ चाहिँ 3 चेन, अनि यहाँनिर चाहिँ 4 चेन, 5, 6, 7को चाहिँ 7 नै हुनुपर्छ। यहाँतिर चाहिँ बराबर हुन्छ, 7 तलमाथि चाहिँ गराउनु हुँदैन। अब 7 चेन लिइसकेपछि चाहिँ यो हाम्रो यो बिट भाग छ नि त, यहाँनिर चाहिँ हाम्रो घर छ। अनि यहाँनिर चाहिँ हामीले यहाँनिर चाहिँ 1 चेनमा चाहिँ यसरी 1 ग्र्याब गरेँ। अब 2 चेनमा पनि फेरि यसरी ग्र्याब गरेँ अनि फेरि बल्ल यता साइडतिर फर्केर अनि फेरि यहाँनिर 7 चेनको लागि 7 चेन नै टिप्छौँ। 1 चेन, 2 चेन, यो चाहिँ गर्नुपर्ने हुन्छ है। 3, 4, 5, 6, 7, यहाँ 7को 7 नै हुनुपर्छ। यो फेरि 6वटा चेन या त 8वटा चेन भयो भने चाहिँ गला भागमा चाहिँ एकदमै नराम्रो देख्छ, बराबर हुनुपर्छ नि त हाम्रो त गला भाग। त्यही भएर चाहिँ फेरि 2, 3, 4, 5, अब 6, यहाँनिरबाट चाहिँ 7 चेन लिइसकेपछि अब फेरि मैले अर्को नेक्स्ट चेनमा गएर फेरि 1 ग्र्याब गर्छु अनि अर्को चेनमा गएर फेरि अझ 2 ग्र्याब गर्छु अनि बल्ल यो साइडमा चाहिँ घर निकाल्छु होइन। अब हामीले चाहिँ यसरी गर्दा चाहिँ हाम्रो चाहिँ गलाको भाग चाहिँ बिट भाग चाहिँ यस्तो राम्रो भइराखेको हुन्छ कि देख्नुभयो। अब चाहिँ हामीले केही पनि गर्नु पर्दैन, सरासरी यो जति पनि लाइनिङ भागहरू छ यहाँनिर चाहिँ हामीले बनाउँदै गएर अनि यहाँनिर पुगेर चाहिँ एन्ड गर्छौँ है। यो निरको टुप्पामा आएर एन्ड गरिसकेपछि हाम्रो चाहिँ गला भाग पनि सो रेडी चाहिँ हुन्छ है त। ल, त्यही नै हो। सो अलमोस्ट गाइज मैले चाहिँ यो हातको रे यो गलाको राउन्ड नेक चाहिँ मैले कम्प्लिट गरिसकेँ, देख्न सक्नुहुन्छ। यहाँनिरसम्म चाहिँ कम्प्लिट गरेको छु। यहाँबाट स्टार्टिङ गरेको थिएँ। यहाँबाट स्टार्टिङ गर्दै यहाँबाट स्टार्टिङ गरेर अनि यहाँनिर राउन्ड राउन्ड गराएर चाहिँ मैले यहाँनिर राउन्ड पुरै राउन्ड गराइसकेपछि चाहिँ मैले यहाँनिर आएर एन्ड गरिसकेको छु। यहाँनिर यो साइडसम्म चाहिँ आइसकेको छु। अब चाहिँ हामीले गलाको भाग चाहिँ निकाल्नु पर्ने हुन्छ। यहाँबाट चाहिँ हामीले यो एन्ड गरिसकेपछि चाहिँ यहाँबाट चाहिँ हामीले बटन घरको लागि बोर्डर निकाल्नु पर्ने हुन्छ। सो यसरी चाहिँ हामीले अब हरेक चेनमा चाहिँ सिङ्गल क्रोसेट गर्छौँ। 2, 3, 4, 5, 6 एन्ड यो 7 सम्म चाहिँ 7 सिङ्गल क्रोसेट नै भयो। अब चाहिँ यहाँ मुनिबाट पनि गराउनु पर्ने हुन्छ यसरी। अब चाहिँ हामी प्रत्येक चेनमा चाहिँ यसरी 2 चेन लिन्छौँ। अब चाहिँ अर्को रोमा आयो, यो रोमा पनि हामीले यसरी 2, नेक्स्ट रोमा आयो 2 सिङ्गल क्रोसेट, नेक्स्ट चेनमा पनि फेरि 2 सिङ्गल क्रोसेट, नेक्स्ट चेनमा पनि 2 सिङ्गल क्रोसेट, अब नेक्स्ट चेनमा पनि फेरि 2 सिङ्गल क्रोसेट। एक ठाउँबाट नै दुई दुईवटा लिइसकेपछि यहाँनिर चाहिँ हाम्रो यस्तो हुन्छ है। यहाँबाट चाहिँ अब चाहिँ हामी एभ्री चेनमा चाहिँ त्यो सिङ्गल क्रोसेट अनि यो अर्को रोमा आएर चाहिँ 1 2 सिङ्गल क्रोसेट अनि अर्को नेक्स्ट रोमा आएर 1 2 सिङ्गल क्रोसेट, यहाँनिर चाहिँ 1 अनि सेभेन ठाउँबाट चाहिँ 2 सिङ्गल क्रोसेट, यस्तो भइराखेको छ नि त है, देख्नुभएको छ होला। 1 2 single crochet, 1 2 single crochet, यहाँदेखि फेरि 1 2 सिङ्गल क्रोसेट, 1 2, यसरी चाहिँ बनाउन सक्छौँ। यहाँनिर पनि 1 अनि यहाँनिर चाहिँ 2, फेरि यहाँ 1 2 1 2 गरेर चाहिँ अब चाहिँ हाम्रो यहाँसम्म चाहिँ बनाउनु पर्ने हुन्छ है। यहाँनिरसम्म चाहिँ सेम सिङ्गल क्रोसेट सिङ्गल क्रोसेट गर्ने। सो यो लाइनिङ रो भएकोमा चाहिँ दुईचोटिसम्म लिनुपर्ने हुन्छ। यहाँबाट चाहिँ एकचोटि लिएँ र फेरि यहीँबाट फेरि एकचोटि के यसरी लियो भने चाहिँ यहाँ प्वाल जस्तो पनि हुन्छ। अनि फेरि यहाँ 1 अनि फेरि यहाँ 2 है त। गाइस, अब चाहिँ मैले चाहिँ यहाँनिरबाट चाहिँ सम्पूर्णलाई योलाई चाहिँ सबैलाई चाहिँ हामीले डबल क्रोसेट गरेँ। यहाँनिर चाहिँ लेखिसकेँ भनेपछि यहाँसम्म चाहिँ डबल क्रोसेट गरेँ। अब चाहिँ यहाँबाट बाँकी भनेको चाहिँ 8 चेन हुन्छ। 8 चेनमा चाहिँ 8 चेनै चाहिँ यसरी लिनुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 अनि 8। यहाँनिरको चाहिँ हाम्रो चाहिँ 8 चेनको लागि चाहिँ यसरी चाहिँ 8 चेनै लेख्छौँ। अनि चाहिँ फेरि 1 चेन लेख्छौँ सेम। अब चाहिँ के पनि गर्नु पर्दैन त्यस्तो। अब यता साइडतिरबाट फेरि त्यही घरलाई नै नछोडिकन फेरि यसरी सिङ्गल क्रोसेट नै गर्ने हो। 2 3 4 5 6 7 8। यो आठवटा गऱ्यो भने चाहिँ यहाँनिर चाहिँ सबै चाहिँ हाम्रो लाइनिङवाला छ नि त, अनि सबै यहाँ चेन छ। अनि चाहिँ एभ्री चेनलाई चाहिँ नछोडिकन चाहिँ हामीले यसरी यसरी चाहिँ बनाउँछौँ। अनि यो चाहिँ हाम्रो यता साइडमा चाहिँ हाम्रो बटन राख्नेवाला घर बन्छ भने यताको साइडमा चाहिँ फेरि बटनको घर बनाउनु पर्ने हुन्छ यता साइड चाहिँ। सो अब चाहिँ यहाँबाट चाहिँ हामीले राउन्ड राउन्ड यसरी सिङ्गल क्रोसेट सिङ्गल क्रोसेट गरेर फेरि यहाँ पुग्छौँ। यहाँबाट फेरि 1 चेन बनाउँछौँ, फेरि यहाँबाट फेरि गरेर चाहिँ टोटली गरेर यहाँबाट गएको 1, उताबाट आएको 2, यताबाट गएको 3 गरेर चाहिँ 3 रोसम्म चाहिँ कन्टिन्यू बनाउनु पर्ने हुन्छ। यता मैले चाहिँ यो बोर्डर पनि यसरी बनाएर राखिसकेको छु। यहाँ आएर चाहिँ इन गरेँ। अनि मैले चाहिँ हजुरहरूलाई 3 रो भनेको थिएँ नि त, 3 रोमा चाहिँ अलिकता सानो भयो। यो भनेको धागो भनेको चाहिँ अलिक मसिनो खालको छ क्या हाम्रो चाहिँ है। यो गलाबाट चाहिँ यहाँबाट चाहिँ सरर गरेर चाहिँ मैले चाहिँ 5 रो चाहिँ बनाएँ, 5 चोटिसम्म चाहिँ बनाएँ। अनि 5 रो चाहिँ बनाउँदा चाहिँ हाम्रो चाहिँ यो बटन यसरी राख्नुपर्ने हुन्छ नि त यहाँनिर। अनि यसरी बटन राख्दा चाहिँ यो बटन ट्याक्क यसरी अड्डिने खालको त हुनु पर्यो होइन। अब यता साइडको चाहिँ यसरी निस्केको त राम्रो हुँदैन। सो त्यही भएर चाहिँ म हजुरहरूलाई 5 रो चाहिँ गराउनु हुन चाहिँ राम्रो हुन्छ भयो भने। अनि अर्को भनेको चाहिँ अब चाहिँ हामीले फेरि अब यो साइडबाट पनि त लिनु पर्यो नि त बोर्डर है। अब यो साइडबाट लिँदा चाहिँ हजुरहरूले यहाँबाट चाहिँ धागो जोइन गरेर अनि सरर लिनुपर्ने हुन्छ। ओके, मेरो स्टोरेज चाहिँ एकदमै फुल भइरहेछ, कता यो भिडियो पनि कम्प्लिट गर्न नपाउने आयो। चाहिँ यतातिरको 5 रो गऱ्यो भनेपछि अब यता पनि 5 रो नै गर्नुपर्ने हुन्छ। तर फर्स्टमा चाहिँ हामीले 3 रोसम्म चाहिँ गर्छौँ। अनि 3 रो पछि चाहिँ 4 रोमा चाहिँ हामीले बटन घरको लागि प्वाल बनाउँछौँ। अनि यहाँबाट चाहिँ यसरी क्रुस राख्ने, अनि यहाँदेखि यसरी यो धागोलाई चाहिँ यसरी च्याप्नुपर्ने हुन्छ। अनि यहाँबाट चाहिँ हामी सरासर सिङ्गल क्रोसेट चाहिँ गर्छौँ है त। ल, यसरी चाहिँ यहाँबाट पनि यो गाह्रो चाहिँ छैन। यसरी एभ्री चेनमा चाहिँ यसरी सिङ्गल क्रोसेट गर्छौँ। अनि यहाँ पनि 5 रोसम्म, 3 रोसम्म चाहिँ हामीले सिङ्गल क्रोसेट नै यसरी गर्छौँ। अनि 4 रोको बेलामा चाहिँ हामीले बटन घर निकाल्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 6। ल, यहाँनिर चाहिँ म हजुरहरूलाई चाहिँ कसरी लिनु भनेको थिएँ भन्दा अब यहाँनिर चाहिँ यसरी 1 अनि सेम 1 फेरि 1 अनि यो पनि 1 यसमा पनि 1, सेम त्यही तरिकाले नै हामी चाहिँ यहाँबाट सरर यहाँ माथि लिन्छौँ, तल आउँछौँ, फेरि माथि फर्किन्छौँ गरेर चाहिँ 3 रोसम्म गराउँछौँ। अनि 4 रोमा चाहिँ हामीले बटन घर निकाल्छौँ र 4 रोमा चाहिँ एकैचोटि भेट्नेछौँ है त। अब चाहिँ हामीले बटनलाई चाहिँ कसरी राख्ने भनेर चाहिँ यहाँनिर डिसाइड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले 3 राउन्डसम्म बनाइसकेँ र हजुरहरूले चाहिँ कतिको ग्यापिङमा चाहिँ बटन राख्नुहुन्छ त्यो हजुरमा भर पर्छ है। यो अब तलको उसमा चाहिँ यहाँनिर हुनै पर्यो। अब यसको ग्यापिङमा चाहिँ कति जति राख्दा चाहिँ ठिक हुन्छ त भनेर हजुर आफैले नै नाप्नुपर्ने हुन्छ। अनि यहाँ माथिकोमा पनि हुनु पर्यो यहाँनिर, अनि बिचको भागमा चाहिँ कतिको ग्यापिङमा राख्दा हजुरलाई ठिक लाग्छ। अलिक टाढा टाढा राख्न मन लाग्यो भने यसरी यसलाई निकालेर अलि यत्तिको यसरी मिलाउँदै राख्दा पनि हुन्छ। अनि यसरी चाहिँ यसरी मिलाउँदा राख्दा पनि हुन्छ। अब कतिको ग्यापिङमा राख्ने यसरी नापेर चाहिँ हामीले बटन नाप्छौँ। अनि यहाँनिर चाहिँ चिन्ह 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 लगाउँछौँ। अनि ठिक्कको यसैको साइडमा चाहिँ यता पनि चिन्ह लगाउँछौँ। अनि जहाँ जहाँ चिन्ह लगाइराखेको छौँ त्यहाँ त्यहाँ चाहिँ बटन घर निकाल्नुपर्ने हुन्छ है त। हजुरहरू पनि आफ्नै अनुसारले, यो चाहिँ मैले नापेको र हजुरहरूले नापेकोमा चाहिँ टोटली डिफ्रेन्ट हुन्छ, किनभने आफ्नै आफ्नै नापै हुन्छ नि त कतिकोमा ग्यापिङमा राख्ने भनेर। त्यही भएर यो बटन राख्दा चाहिँ हजुर आफैले नै नापेर राख्नुभयो भने चाहिँ राम्रो हुन्छ है। सो मैले पनि अब नाप्छु अनि यहाँनिर चाहिँ चिन्ह लगाउँछु कहाँ कहाँनिर बटन राख्ने भनेर धागोले पुरै चिन्ह लगाउँछु। मेरोसँग चाहिँ स्ट्रिक मार्कर कम मात्रै छ। अनि यता साइडबाट चाहिँ मैले बटन घर निकाल्छु है त।
यसरी चाहिँ चिन्ह लगाएको छु, धागै धागो देख्नु भएको छ होला, एकदमै रफ देखिएछ यसमा चाहिँ, किनभने अब ठिकै छ, मसँग चाहिँ त्यसरी छैन। हजुरहरूलाई चाहिँ बुझाउनको लागि हो क्या यो मेनली भनेको चाहिँ मैले चाहिँ बुझिहालेको छु। अब भिडियोमा चाहिँ फेरि परपरी कसरी गराउनु भयो कसरी गराउनु भयो भनेर भन्नुभन्दा बरु म यसरी नै राम्रोसँग धागोले नै देखाइदिन्छु भनेर यता र यताको चाहिँ बटन घर नाप्ने अनि यता र यता चिन्ह लगाउने, अनि जहाँ जहाँनिर हाम्रो चिन्ह परिराखेको छ त्यहाँनिर चाहिँ यताकोमा बटन हुन्छ भने यतातिरकोमा चाहिँ घर निकाल्नु पर्ने हुन्छ है, बटन घर। सो अब चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ बटन घर। यहाँनिर
1 chain, 2 chain, 3 chain, 3 chain लेखेपछि 1 2, 2 चेन बढाउँछौँ। अब यसलाई निकालिदिन्छौँ कि एकैछिनको लागि हो क्या यो, त्यही भएर चाहिँ। अनि त्यसपछि हामीले गर्छौँ ग्याप 2 चेन है, 2 चेनलाई छोडेर चाहिँ अगाडि लिन्छु। अनि यहाँनिर चाहिँ यसरी बटन घर भइहाल्यो। अनि फेरि 1 2 3 4, यो चाहिँ गनेर चाहिँ हुँदैन किनभने यो चिन्ह चिन्ह निरनिरै हजुरहरू चाहिँ यसरी बटन घर चाहिँ लगाउन सक्नुहुन्छ है। ओके, अब चाहिँ यसलाई हामीले निकालिदिन्छु। अनि यहाँनिर 2 चेन लिन्छु अनि यहाँ तल पनि 2 चेनलाई छोड्छु अनि यसरी हो यहाँनिर आइपुगेँ। यहाँनिर आइसकेपछि चाहिँ 2 चेन छोड्नुपर्ने हुन्छ। यसरी 2 चेन बढाएर यहाँनिर चाहिँ 2 चेन छोडेर अनि फेरि यहाँनिर यसरी ग्र्याब गर्छौँ। अब चाहिँ फेरि हामीले चाहिँ 2 चेन ग्याप गरेपछि जस्तो प्वाल जस्तो हुन्छ। सो त्यही गरेर चिन्ह चिन्हमा चाहिँ हामीले त्यसरी चाहिँ घर गराउँछौँ है। अब यो चिन्ह लगाउनलाई चाहिँ यसरी निकाल्दैन अनि फेरि यहाँ 2 चेन बढाउँछु अनि फेरि यहाँ तल चाहिँ 2 चेन छोड्छु अनि फेरि अर्को नेक्स्ट चेनमा गएपछि हामी चाहिँ यहाँनिर प्वाल हुन्छ अनि फेरि यहाँ सरसर बुन्छौँ, त्यही नै हो है।
ओके गाइस, अब चाहिँ मैले यहाँसम्म चाहिँ बनाएँ, जहाँ जहाँ चाहिँ चिन्ह थियो त्यहाँ त्यहाँसम्म चाहिँ बनाएँ। अब चाहिँ यहाँनिर अब फेरि हामी यता ब्याक फर्किनु पर्ने हुन्छ। यसरी वान चेन, यो चाहिँ भएको चेनलाई चाहिँ छोड्नु हुँदैन बुन्न चाहिँ। फोर रोमा चाहिँ हामीले बटन घरको घर निकाल्यो भने अब यहाँनिर छ, यतानिर चाहिँ फेरि वान सेम ठाउँबाटै यसरी टू निकाल्नु पर्ने हुन्छ। अनि फेरि बाँकी चेनहरूलाई चाहिँ सरासर यसरी बुन्दै जाने। अनि अघि जहाँ जहाँनिर प्वाल गराइराखेको थियौँ हामीले घर छोडेर टु चेन बढाएर त्यहाँ त्यहाँनिर चाहिँ हामीले यहाँनिर चाहिँ यस्तो छ अघि छोडेकोमा। अनि यहाँनिर चाहिँ यसरी वान चेन अनि फेरि सेम ठाउँबाट फेरि यसरी टु चेन गराएर चाहिँ हाम्रो चाहिँ फाइभ रोमा चाहिँ यो बराबर हुन जान्छ यताको र यताको। अब यतातिर चाहिँ चिन्ह लगाउनु खास पर्दैन। अब चाहिँ हाम्रो चाहिँ कम्प्लिटली लगभग रेडी भइसक्यो है कार्डिगन चाहिँ। अब यो वान रो बुनेर गइसकेपछि चाहिँ हाम्रो कम्प्लिटली रेडी हुन्छ। अनि जहाँ जहाँनिर यो बटन घर लगाइराखेको छौँ चिन्ह छ, त्यसैको उतातिर साइडमा नाप्दै बटन चाहिँ त्यहीँनिर एट्याच गर्ने हो। बटन एट्याच गर्न त आउँछ होला। ल, यहाँनिर चाहिँ प्वाल छ, अनि यहाँ चाहिँ यसरी चाहिँ प्वाल बन्छ हाम्रो। फेरि जति पनि घरहरू छ त्यहाँनिर चाहिँ हामीले सिङ्गल क्रोसेट गर्छौँ। घर नभएकोनिर चाहिँ यो अघि दुई घर बढाइराखेकोनिर चाहिँ हामीले यहाँनिर आइराख्यो वान चेन, अनि फेरि सेम ठाउँबाट फेरि टु चेन यसरी चाहिँ लिन्छु। अनि यहाँनिर चाहिँ यस्तो प्वाल हुन्छ क्या है, सबैनिर चाहिँ यसरी प्वाल हुन्छ जहाँ जहाँनिर हामीले टु चेन लिइराखेको छौँ। यहाँनिर यस्तो हुन्छ, यहाँनिर यस्तो हुन्छ। यहाँनिर यस्तो छ, यहाँनिर ठ्याक्क दुई चेन लिन्छौँ। यसरी गरेर टोटल्ली चाहिँ हामीले 6 हो कि 7 वटा चाहिँ बनाइराखेको छौँ। 1 2 3 4 5 6 7 वटा बटन चाहिँ राखेको छु है मैले चाहिँ। ल 7 वटा बटन राखेको छु। मेरो यो लङ कार्डिगनको लागि चाहिँ 7 वटा लागेको छ। अब हजुरहरूले चाहिँ यही साइजमा बनाउनु भयो भने 7 वटा चाहिँ राख्नुहोला। बटन अलि नजिक नजिक राख्न मन लाग्यो भने अलि नजिक नजिक राख्दा पनि हुन्छ। यो चाहिँ यस्तो छ, यहाँनिर यसरी फेरि टु चेन गर्छौँ। अब फेरि बाँकीमा चाहिँ सबैमा सिङ्गल चेन सिङ्गल चेन है, बाँकी चाहिँ एभ्रीमा चाहिँ यसरी सिङ्गल चेन नै गरिराखेर यहाँनिर आयौँ। अब यहाँनिर आएपछि यहाँनिर पनि सिङ्गल चेनै हुन्छ। यसरी यसरी वान चेन यसैमा अनि फेरि वान चेन यसैमा, अनि बाँकी बचेको चेन चाहिँ 1 2 3 चेन बचिराखेको थियो। अब चाहिँ हामी आएर यसरी एन्ड गर्छौँ। अब चाहिँ केही गर्नु पर्दैन। यतातिरको पनि सबै निकालिदिएँ। अब चाहिँ यहाँनिरबाट चाहिँ हामीले यसरी कटिङ गर्छौँ।
यो काटिसकेको यो टुक्रा भागलाई चाहिँ अहिले यसरी यहाँ चाहिँ सियोले नै फोल्ड गर्नुपर्ने हुन्छ। अब फर्स्टमा चाहिँ म हजुरहरूलाई बटनै हाल्न सिकाउँछु। यसरी यहाँनिर चाहिँ म यसरी चाहिँ छिराउनु पर्ने हुन्छ। मैले चाहिँ हजुरहरूलाई एकवटा मात्रै लगाएर देखाउँछु होला है बटन चाहिँ, किनभने यसलाई चाहिँ हामीले सियोले चाहिँ यसलाई रिगेर चाहिँ यहीँनिर नै बनाइदिनु पर्ने हुन्छ। अब फर्स्टमा चाहिँ हामीले यहाँनिर घाँटीको निरबाट चाहिँ लगाउनु पर्ने हुन्छ, किनभने ठ्याक्क लगाएर कहाँनिर बस्छ त यो भन्दा चाहिँ ठ्याक्क लगाएर यहाँनिर अनि यहाँनिर चाहिँ हामीले लगाउँछौँ बटन है त। यसरी निस्की निस्की। अब चाहिँ म यहाँनिर ल मजाले कसिदिनु पर्ने हुन्छ। अनि यहाँनिर चाहिँ हामीले यस्तो गरेर चाहिँ काटिदिन्छौँ। अनि यो धागोलाई चाहिँ मैले भने सियोमा छिराएर अनि यसलाई चाहिँ यताबाट तानिदिनु भयो भने हुन्छ। अब सियोले छिराउन भन्दा त मैले यसरी सिकाइदिन्छु भयो, यसरी भित्र तानिदिने हो क्या यसलाई चाहिँ। अब फिनिसिङ राम्रो देखाउनेलाई सम्म त हो नि होइन, नत्र भए बाँकी रहेको धागोलाई चाहिँ यसरी तानिदिनु भयो भने यहाँ भित्रभित्र राम्रो देख्छ कि फिनिसिङ। यसलाई चाहिँ त्यति गाह्रो चिज चाहिँ होइन। अनि अब हामीले यसरी चाहिँ यहाँनिर बटन लगाउन सकिन्छ है। अब त्यसरी नै यहाँ तल तल पनि नापेर लगाउनु होला है त।
फाइनली हामीले चाहिँ रेडी गरिसकेको छौँ। कार्डिगन चाहिँ यस्तो भएको छ, हातको बाहुला अनि घाँटीनिर चाहिँ त्यस्तो लाइनिङ भएको छ। अनि हाम्रो चाहिँ बटन चाहिँ लाइनिङ चाहिँ त्यसरी भएको छ। सो सबै कुरा चाहिँ हजुर आफैले नै यसरी बटनलाई चाहिँ मिलाएर गर्नुभयो भने चाहिँ फाइनल लुक चाहिँ यस्तो हुन्छ। लगाउँदा चाहिँ कस्तो हुन्छ हेरौँ है त। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अलिकता सानोमा चाहिँ बनाएको थिएँ मैले। अब हजुरहरूलाई अलिकता ठुलोमा चाहियो भने चाहिँ यो साइडको यो राउन्डिङलाई चाहिँ अलिकता लङ बनाउनु भयो भने चाहिँ हुन्छ, किनभने म चाहिँ अलिक सानो मान्छेको लागि यो चाहिँ अर्डरको हो। अनि म चाहिँ अलिक सानो मान्छेको लागि बनाइराखेको छु, त्यही भएर चाहिँ मैले चाहिँ यतिको बनाएँ है। हजुरहरूलाई चाहिँ अभियसली पनि 5.2 हाइट अनि 50-55 केजीहरू हुनुहुन्छ भने चाहिँ यतिको चाहिँ हुन्छ। म चाहिँ अलिकता अग्लो छु, अलिकता मोटी पनि छु है, त्यही भएर चाहिँ मलाई अलि क्रप जस्तो चाहिँ भइराखेको छ। अनि यसलाई चाहिँ हामीले यसरी बटन चाहिँ मजाले यसरी लगायो भने पनि राम्रो देख्छ, एउटा बटन माथि माथि मात्रै लगायो भने पनि राम्रो देख्छ। कम्प्लिटली चाहिँ हाम्रो कार्डिगन चाहिँ यस्तो रेडी भइसकेको छ है। ब्याक साइडमा पनि देख्न सक्नुहुन्छ, ठिक्कको भइराखेको छ एभ्री कुरा चाहिँ। सो हजुरहरू पनि बनाउन सक्नुहुनेछ र मजाले चाहिँ बनाउनु होला है। एकदमै इजी छ यो बनाउनलाई चाहिँ। अलिकता गाह्रो भनेको चाहिँ हजुरहरूलाई यो बटन राख्नलाई चाहिँ अलिकता कन्फ्युजन जस्तो चाहिँ भयो होला, तर ठिकै छ। यो बटनहरू राख्न चाहिँ सुरुमा चाहिँ यहाँ माथिको नेकलाइनमा मिलाउनु पर्ने हुन्छ, अनि लास्टमा चाहिँ यो तलको बोर्डर साइडमा चाहिँ मिलाउनु पर्ने हुन्छ। अनि बाँकीमा चाहिँ यो चाहिँ कति कतिको ग्यापिङमा राख्दा राम्रो हुन्छ त भनेर हजुर आफैले नै मिलाएर बनाउनु भयो भने चाहिँ पक्कै पनि यसलाई पनि इजी नै छ है। यसको लागि चाहिँ केही गाह्रो कुरा चाहिँ होइन भन्दै। सो मलाई चाहिँ एकदमै मन परिराखेको छ कि यो राउन्ड नेकको चाहिँ एभ्री, अनि यो गला भाग पनि कस्तो मजाले बसिराखेको छ नि त, हेर्नु न कस्तो मजाले लाइनिङ टक्क बसिराखेको छ है। अनि मलाई चाहिँ यो पर्सनली पनि यो राउन्ड नेक चाहिँ एकदमै मन परेको छ। बट मेरो कस्टमरले चाहिँ यसमा मलाई रोज पनि राखिदिनु भन्नुभएको छ, बट मलाई चाहिँ सिम्पल नै राम्रो राखिरहेको भएर चाहिँ हजुरहरूलाई चाहिँ यो सिम्पलमा देखाएँ, तर मैले यसलाई चाहिँ अझै फुल फिनिसिङ गर्न बाँकी छ। यसमा चाहिँ मैले रोज पनि राख्नु बाँकी छ। एज अ रोज राखेको पनि राम्रो भयो भने मेरो चाहिँ टिकटक नेम एकोस वार्डरोब एन्ड अनलाइन छ, त्यसमा आएर पनि हेर्न सक्नुहुन्छ है। नत्र भने मेरो चाहिँ वाट्सएप ए वाट्सएप रे, मेरो इन्स्टाग्राम छ, इन्स्टाग्राममा सङ्गीता मगर छ, त्यसमा आएर पनि हेर्न सक्नुहुन्छ मेरो चाहिँ यसको लुक्स कस्तो भयो त, नत्र भए मैले सर्टमा पनि राख्नेवाला छु। भन्दै आज चाहिँ यो हजुरहरूलाई फुल फिनिसिङ भएको भिडियो चाहिँ मैले राखेँ। हजुरहरूले पनि पक्कै पनि यस्तै बनाएर लगाउन सक्नुहुन्छ। यो साइज भनेको चाहिँ म्याक्सिमम् सबैलाई हुने साइज हो कि, प्लस साइजलाई पनि हुने, प्लस साइज भन्नाले म चाहिँ कति 75 केजीसम्मलाई पनि यो यत्तिको भएको छ भनेपछि त त्यस्तो ठुलो लगाउन मन नपर्नेहरूलाई त यत्तिको अभियसली पनि हुन्छ है। अनि यसरी हामीले चाहिँ यसरी बटन लगाउन पनि मिल्छ क्या, यहाँनिरबाट मजाले यसरी। पुरा यसरी चाहिँ यो चाहिँ प्रोपरली यसरी बटन लगाएर पनि लगाउनलाई चाहिँ मिल्छ। यहाँ एउटा हात सो हामी चाहिँ यसरी पनि बटन लगाएर पनि हामीले चाहिँ मजाले लगाउन मिल्छ है। सो अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। कस्तो लाग्यो हजुरहरूलाई यो कार्डिगन र हजुरहरूले चाहिँ मैले भनेको कुराहरू बुझ्नुभयो कि बुझ्नु भएन? यदि नबुझ्नु भएको कुराहरू केही छ भने चाहिँ मलाई कमेन्ट मार्फत सोधिदिनु होला, बुझ्नु भएको छ भने चाहिँ मजाले बनाउनु होला है। अनि मेरो भिडियोलाई पनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। धेरैभन्दा धेरै साथ सपोर्ट दिनुभयो भने पक्कै पनि यस्तै यस्तै कुराहरू म पक्कै पनि लिएर आउनेवाला नै छु। नयाँ नयाँ कुराहरू भयो भने मैले अभियसली पनि सिकाउनेवाला नै छु है। अनि आजको भिडियो जस्तो लाग्यो त्यस्तै हजुरहरूको प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है त भन्दै आजको भिडियोबाट म सङ्गीता पनि बिदा हुन्छु। Bye bye.